धन्यवाद कमरेड सीपी गजुरेल। मार्क्सको 200औं शतवार्षिकी सन्दर्भमा नेकपा क्रान्तिकारी माओवादीले आयोजना गरेको धेरै महत्त्वपूर्ण विचार गोष्ठीका अध्यक्ष एवं त्यस पार्टीका महासचिव कमरेड मोहन वैद्य किरणज्यू, मञ्चमा रहनुभएका विभिन्न कम्युनिस्ट पार्टीका नेता कामरेडहरू र सहभागी सम्पूर्ण कामरेडहरू एवं मित्रहरू, आफ्नो तर्फबाट र नेकपा मालेको तर्फबाट यहाँहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, सलाम पनि गर्न चाहन्छु। र सुरुमै अब यो सर्वहारा वर्गको र विश्व जनताको आन्दोलनका नेता, गुरु, शिक्षक र सारा विश्वलाई नै प्रभावित पार्ने चिन्तक मार्क्सप्रति आफ्नो तर्फबाट, पार्टीको तर्फबाट, हामी सबैको तर्फबाट श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा अब यहाँ विषय चाहिँ अघि भर्खरै सीपी गजुरेलले भन्नुभयो जस्तै नेपालमा कसरी मार्क्सवाद प्रयोग गर्ने भन्ने चाहिँ हो। यद्यपि मार्क्सवाद आफैमा एउटा सिद्धान्त, आफैमा एउटा दर्शन, आफैमा एउटा भन्न क्रान्तिको विचार भएको हुनाले त्यसको विषयमा पनि चर्चा परिचर्चा हुने नै गर्दछ, हुनु पनि पर्दछ। त्यहाँ म दुई भागमा कुराहरू राख्न चाहन्छु। पहिलो त अब कार्यपत्रमा मार्क्सवादको जे व्याख्या गर्नुभयो कमरेड किरणले, त्यसमा केही थप्नु जरुरी छैन। अब मार्क्सवाद चाहिँ यसका तिनवटा विधाहरू छन्, दर्शनशास्त्र छ, अर्थशास्त्र छ, समाजवाद छ। विश्वका त्यस बेलासम्म यी विभिन्न क्षेत्रमा विश्वका विभिन्न विद्वानहरूले, चिन्तकहरूले, आन्दोलनकर्मीहरूले पैदा गरेका ज्ञानहरूलाई जोडेर त्यसलाई वैज्ञानिक ढङ्गले संश्लेषण गरेर दर्शनमा द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद, एकैचोटि भन्दा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको दर्शन उहाँले प्रतिपादन गर्नुभयो। समाजको अर्थशास्त्रीय अध्ययन सम्पन्न गर्नुभयो। समाजवाद, समाजको विकास चाहिँ यो पुँजीवादपछि साम्यवादमा हुन्छ, त्योभन्दा अगाडि समाजवाद हुन्छ भन्ने उहाँले व्याख्या गर्नुभयो। र उहाँले प्रतिपादन गर्नुभएका विचार, उहाँले त्यस बेलासम्म मानव जातिले आर्जन गरेका यो उत्पीडित जनताको पक्षमा पछिल्लो वर्ग जुन सर्वहारा वर्ग आयो, उत्पादनका साधनबाट वञ्चित भएको वर्ग कसरी दुनियाँको मालिक हुन्छ भन्ने पक्षमा लागेर जसले जे जे सोच्ने, बुझ्ने, विचार अगाडि सार्ने काम गरेका थिए ती सबको भनौँ एउटा वैज्ञानिक संश्लेषण उहाँले गर्नुभयो। र वास्तवमा सुरुमा कम्युनिस्ट पार्टीको घोषणामा मानव समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो भन्ने लेखे पनि अर्को संस्करणमा बदल्नु पर्यो कि समाज सुरुमा वर्गीय थिएन, जङ्गली युगमा आदिम साम्यवाद थियो भन्ने आएपछि सुरुको त्यो अवधि छोडेर समाजको इतिहास चाहिँ वर्गीय इतिहास हो, वर्ग सङ्घर्षको इतिहास हो भनेर कम्युनिस्ट पार्टीको घोषणाको प्रियम्बलमा भूमिकामा लेख्नु पर्यो। त्यसकारण यो हिसाबले उहाँले जुन विचार प्रतिपादन गर्नुभएको छ, यो विचार प्रतिपादन यो समाजको विचार, यो समाजको ऐना भएकोले गर्दा समाजको परिवर्तनसँगै ऐनाको प्रतिछाया पनि बदलिन्छ। त्यसकारण समाज चाहिँ बदलिरहने, त्यहाँ ऐना चाहिँ एउटै चित्र देखाइरहने हुँदैन। स्वाभाविक छ कि उहाँको टाइममा पुँजीवाद जुन स्वच्छन्द पुँजीवाद, प्रतिस्पर्धात्मक समाजवाद पुँजीवाद थियो, त्यस बेला उहाँले यो उत्पादनका साधनबाट वञ्चित भएको वर्गलाई कसरी मालिक बनाउन सकिन्छ भन्दा सबभन्दा धेरै विकसित भएको युरोपमा जहाँ मजदुरहरू धेरै छन्, त्यहाँ एउटै मुलुकमा होइन धेरै विकसित मुलुकमा मजदुरहरू जराकजुरुक उठ्यो भने सत्ता कब्जा गर्न सक्छन् भन्ने त्यस बेलाको विश्लेषण थियो। खैर त्यहाँबाट यो सुरु भयो, किनभने त्यस बेला उनीहरूको राज्य यन्त्र पनि पछि जति शक्तिशाली भए पुँजीपतिहरूका राज्य यन्त्र सुरुमा त्यस्ता थिएन र मजदुरहरूको सङ्ख्याले नै उनीहरूलाई ओभर पावर गर्न सक्ने एउटा स्थिति थियो। त्यो बेलादेखि त्यसको विकास भयो। अघि आहुति कमरेडले पनि भन्नुभयो, कि जब त्यो स्वतन्त्र पुँजीवाद सिद्धिएर एकाधिकार पुँजीवाद, अब यो विश्वव्यापी रूपमा फैलिएको पुँजीवाद माथिल्लो चरणमा भएको पुँजीवादमा पुग्यो, जसलाई
के हो फोटो यस्तो आयो त? फोटो यस्तो आयो त।
ठिक आएछ, यो चाहिँ ठिक आएछ।
लेनिनले साम्राज्यवादको नामाकरण गर्नुभयो।
यो त यो खै यो
त्यस बेला अब क्रान्ति गर्ने तौर तरिका
यो पनि परेन।
र क्रान्ति गर्ने क्रान्ति स्थलहरूमा परिवर्तनहरू भए।
यो ठिक छ, यो गुड छ।
त उहाँले भन्नुभयो कि अब धेरै साम्राज्यवादी गुटहरूको जहाँ अन्तर्विरोध, जहाँ जुन मुलुकमा धेरै अन्तर्विरोध चर्किया हुन्छ, जहाँ मुलुक जनता पुरानो शासन खप्न सकिरहेका हुन्नन्, शासकहरू पुरानो ढङ्गले चल्न सकिरहेका हुन्नन्, त्यस्तै ठाउँमा पहिले हुन्छ।
भइहाल्छ, त्यसमा हाल्नु भरे फेसबुक भइहाल्छ।
त्यस्तो ठाउँ रुस देखा पर्यो। यद्यपि युरोपभन्दा त्यो ब्याकवार्ड थियो, पुँजीवाद विकसित भए पनि त्यो एउटा सामन्ती मिलिटरिस्ट एउटा साम्राज्यवादी मुलुक थियो, सामन्ती सैनिक साम्राज्यवादी मुलुक भनेर चित्रण गरिएको थियो। अब यो समयमा स्थिति नै बदलिएको हुनाले त्यो स्थितिको विश्लेषणमा पनि परिवर्तन, परिमार्जन हुने नै भयो। र मार्क्सको बेलामा अब एउटा स्वच्छन्द पुँजीवादको विश्लेषण र सर्वहारा वर्गको आन्दोलनको समाजवाद ल्याउने सिद्धान्तको रूपमा त्यो थियो भने साम्राज्यवाद भएपछि त्यस बेलाको स्थितिको विश्लेषण गर्दै पुँजीवादको विकास भएको बेलामा यी उत्पादन साधनबाट वञ्चित सर्वहारा वर्ग कसरी सत्तामा पुग्न सक्छन् भन्ने ज्ञान विज्ञानमा पनि परिवर्तन भयो र त्यसलाई उहाँले अगाडि जुन सार्नुभयो त्यसलाई पछि स्टालिनले लेनिनवाद भन्नुभयो, अरू सबै दुनियाँकोले लेनिनवाद भन्यो। यो भन्ने एउटा वास्तवमा आधार पनि छ, किनभने त्यो चाहिँ यतिकै त्यो चाहिँ एउटा मुलुकमा रुसमा क्रान्ति भएकोले रुसी क्रान्तिलाई नेतृत्व गरेकोले मात्रै लेनिनवाद भएको होइन, त्यो त हो नै, त्यसको जग त। तर के भने विश्वव्यापी रूपमै पुँजीवादको स्तर बदलियो, त्यो साम्राज्यवादी स्तरमा स्टेजमा पुग्यो र त्यस बेलाको विश्लेषण र त्यस बेला सर्वहारा क्रान्तिका भनौँ रणनीति, कार्यनीति, उसका कार्यक्रमहरू आदि इत्यादिको समुच्चय चाहिँ लेनिनवाद भयो र त्यो चाहिँ साँच्चै नै अर्को चरणमा गएको स्थितिको मार्क्सवाद बन्यो। अब त्यस्तै पछि उहाँको पछौटे मुलुकमा क्रान्तिको केन्द्र बदलियो। अब त्यसपछि अझ पछौटे मुलुकमा क्रान्ति हुने लेनिनले देख्नुभयो। मलाई ट्याक्कै डेट थाहा भएन, रुसको कुनै एउटा युनिभर्सिटीमा पूर्वका युवा विद्यार्थीहरूको सम्मेलनमा लेनिनले भन्नुभयो, पूर्वीय मुलुकहरूमा सामन्तवादलाई समाप्त गर्ने, विदेशी साम्राज्यवादलाई समाप्त गर्ने र यस प्रकारले आन्तरिक रूपमा डेमोक्रेसीको निम्ति लड्ने र बाह्य रूपमा विदेशी बन्धनलाई तोड्ने काम अब पूर्वका कम्युनिस्टहरूले गर्नुपर्छ। उहाँले यो मार्गदर्शन गर्नुभयो। पूर्वीय मुलुकका युवाहरू जो रुसमा मास्कोमा पढ्न गएका थिए उनीहरूको एउटा मिटिङमा, र यो कुरा जब पूर्वका क्रान्तिकारीहरूमा आइसकेपछि यसलाई विभिन्न पूर्वका क्रान्तिकारीहरूले यसलाई बुझ्न सुरु गरे र यसलाई ठिकै एकदम राम्ररी चाहिँ माओ सेतुङले बुझ्नुभयो। र अवस्था त उही हो, साम्राज्यवादकै अवस्थामा सर्वहारा क्रान्तिको युग हो, तर चीन चाहिँ अझ रुसभन्दा फरक, अझ सामन्ती, अर्धसामन्ती, उपनिवेशी, अर्ध उपनिवेशी वारलर्डहरूले शासन गरेको, आन्तरिक रूपले विभाजित भएको एउटा ठुलो पुरानो सामन्तवादी मुलुकमा क्रान्तिको जब भनौँ न एउटा गर्ने जुन आवश्यकता आयो त्यो चरणमा पुग्यो। 1921मा चिनिया कम्युनिस्ट पार्टी बन्यो। अब सुरुमै माओ सेतुङ नेता हुन्न थियो, चन्तुसी त्यसका नेता थिए। अब त्यसपछि 35सम्म धेरै नेताहरू बदले, छुन्तुसु, वाङमिङ, चुचुपाई, लिली साङजङका धेरैहरू रहे जो कतिपयको मार्क्सवादको अन्डरस्ट्यान्डिङ पनि कमजोर थियो, सतही थियो। कतिपयहरूले बढी मास्कोलाई गुरु थाप्थे र रुसी क्रान्ति चाहिँ चिनमा नकल गर्ने कुरा गर्थे र माओ सेतुङ त्योभन्दा भिन्न बाटो लिनुभएको थियो। हुनान किसान विद्रोहपछि उहाँले किसानको सेना बनाएर चिङ्गाङसनमा बसेर हाम्रो यस्तो मुलुकमा लामो लडाइँ लड्नुपर्छ, गाउँ कब्जा गर्नुपर्छ अनि बिस्तारै ठुला साना सहर ठुला सहर हुँदै देशमा क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने यो बाटो उहाँले सुरु गर्नुभयो र यो बिल्कुल रुसभन्दा भिन्न थियो। उहाँलाई त्यो भनौँ न 1927देखि जब सशस्त्र सङ्घर्ष कोमिन्ताङसँग सुरु भयो, पहिले त 24-27मा युद्ध सरदार विरोधी एउटा क्रान्तिमै कोमिन्ताङ र कम्युनिस्ट पार्टी मिलेर क्रान्ति गर्दै थिए।
27मा कुमिन्ताङको नेता च्याङकाइसेकले विश्वासघात गरेर कम्युनिस्टलाई दमन गर्ने बाटो लिएपछि कम्युनिस्टले च्याङकाइसेकको विरुद्धमा लड्ने र किसान कम्युनिस्ट क्रान्ति अगाडि बढाउने काम लेनिन माने माओसेतुङले गर्नुभयो। र त्यो बेलादेखि 35सम्म उहाँलाई चिनिया कम्युनिस्ट पार्टीका लिडरहरूले लखेटेका लखेटै गरे वैचारिक रूपमा। यो माओसेतुङको कुरामा हिँड्ने हो भने त हाम्रा दारी जुङ्गा पाकिसक्दा पनि क्रान्ति हुँदैन भन्ने गर्थे। यो पढेको मैले सुनेको होइन, उनीहरूले त्यहाँको इतिहासमा लेखेका कुराहरू। भन्नुको माने उनले आफ्नो जुन स्थितिले चिनको परिस्थितिको विश्लेषण गरेर अघि दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति, जसमा क्रान्तिको सिद्धान्त, नयाँ जनवाद कार्यक्रम, नयाँ जनवादी कार्यक्रम, अब अवस्था हेरी हेरी कहिले राष्ट्रिय युद्ध कहिले गृह युद्ध हुँदै उनीहरूले 1949मा क्रान्ति सम्पन्न गरे। यद्यपि यो साम्राज्यवाद र सर्वहारा क्रान्तिकै युगको कुरा थियो, तर चीन जस्तो एकदम बेग्लै परिवेशको मुलुक, सामन्ती अर्धसामन्ती, औपनिवेशिक अर्ध औपनिवेशिक, पुरानो सभ्यता भएको मुलुकमा क्रान्ति एउटा विश्वव्यापी महत्त्वको कुरा पनि थियो। र त्यस्तो मुलुकमा क्रान्ति सम्पादन गर्नु र अहिले त्यो मुलुकले जुन ढङ्गले होइन 1 अरब 30-40 करोडभन्दा बढी जनसङ्ख्यालाई का खाने लाउने बस्ने शिक्षा स्वास्थ्यका समस्यालाई हल गर्दै विश्वभरिकै गरिबहरूको सङ्ख्या घटाउने काममा जुन योगदान गरेको छ, त्यो योगदान गर्ने त्यो बेस चाहिँ माओसेतुङले खन्नुभएको, त्यसको जग खन्नुभएको र त्यसलाई चिनियाहरूले अहिले पनि बिर्सिएका छैनन्। अहिले पनि चिनिया माओसेतुङ थटलाई उनीहरूले बेसिक विचारको रूपमा अहिले पनि मान्छन् उनीहरूले। र 1945मा पुगेर त्यसको छैटौँ महाधिवेशनले अनि सातौँ राष्ट्रिय महाधिवेशनले चिनिया कम्युनिस्ट पार्टीकोले, चिनिया कम्युनिस्ट पार्टी एनानमा बस्थ्यो र त्यो याङच्यालिङ भन्ने गाउँमा बस्थे उनीहरू। मैले एक दुईचोटि त्यहाँ जाने मौका पनि पाएको छु। मैले उनीहरूको त्यहाँ जुन ठाउँमा त्यो सातौँ राष्ट्रिय महाधिवेशन भयो त्यो हल पनि हेर्ने अवसर मिलेको छ। त्यहाँ पुगेर उनीहरूले चिनमा क्रान्ति गर्ने चिनिया क्रान्तिको अनुभवलाई अनुभव भनेर माओसेतुङ थट भन्न सुरु गरे। पछि माओसेतुङले भन्नुभयो र अरू चिनिया मार्क्सवादीहरूले भने कि माओसेतुङ थटमा धेरै कुरा त चिनसँग सम्बन्धित छन्, जो सबै मुलुकमा उसरी नै लागू हुन्छ भन्न सकिँदैन, तर कैयौँ कुरा यसका सार्विक पनि छन्, युनिभर्सल पनि छन्, सबै ठाउँमा लागू हुने पनि छन्। त्यही कारण सार्विक कुरा, युनिभर्सल कुरा, सबै मुलुकमा लागू हुने कुरा पनि छन्, किनभने यो मार्क्सवाद हो, मार्क्सवादलाई चिनमा प्रयोग गरेको सिद्धान्त भएकोले त्यो पनि छ र चिनमा मात्रै फिट हुने अन्यत्र फिट नहुने कुरा पनि छन्। त्यही कारण यसलाई यसरी बुझ्नुपर्छ भनियो। र जीवनभरि माओसेतुङले कहिले पनि माओवाद भनेको रेकर्ड छैन। अहिले ऋषि कटलले ठिकै भन्नुभयो कि यो पछिल्लो पटक चिनिया कम्युनिस्ट पार्टीभित्र अत्यन्त प्रतिस्पर्धी महत्त्वाकांक्षी नेता पछि षड्यन्त्रमा पनि संलग्न भए पार्टी माओसेतुङको विरोधमा। यस्ता नेताले अब नेतालाई रिझाएर नजिक पुग्नको लागि होला उनले त्यसबेला चाहिँ माओसेतुङको विचार जो 1945मै पार्टीले चिनिया क्रान्तिको अनुभवको रूपमा लिएको थियो, सार्वजिक गुणसहित लिएको थियो, त्यसलाई उनीहरूले माओवाद भन्नु उनले सुरु गरे। त्यसलाई के भन्यो भने यो तेस्रो चरण हो। अघि ऋषिले ठिकै भन्नु, स्वतन्त्र पुँजीवादमा मार्क्सवाद, साम्राज्यवाद सर्वहारा क्रान्तिमा लेनिनवाद र साम्राज्यवादको पूर्ण ध्वंस र समाजवादको विश्वव्यापी विजयको युगको चिन मार्क्सवाद भनेको माओसेतुङ विचारधारा भन्नु। उनले पनि माओवाद त भनेनन्, तर माओवाद भन्ने लायकको विश्लेषण गरे लेनिनले। अब यसलाई पछि गएर माओसेतुङले अस्वीकार गर्नुभयो। अब उनीहरू त्यसो भन्दै माओसेतुङको नजिक पुगे। यस्तो पनि भयो, अब चिनिया कम्युनिस्ट पार्टीले माओसेतुङ पछिको नेता लिन प्याओ भनेर लिन प्याओलाई उत्तराधिकार घोषणा गरिसकेपछि यो बुढो कहिले चाँडै मर्छ, मर्दै न चाँडै नमरेको हुनाले चाँडै बरु मारेर भए पनि नेता हुने ढङ्गले काम गर्यो र उसले चाहिँ षड्यन्त्र पनि गर्यो भनेर प्रचार गर्छन्। अब दुनियाँले यसलाई पत्याएका पनि छन्। अब धेरै अब ओपननेस आएपछि चिनले धेरै सामग्री पनि बाहिर निकालेको छ। त्यस्तै भयो, टेररिस्ट थियो उनले यो गरे। र माओसेतुङ चाहिँ धेरै विनम्र हुनुहुन्थ्यो र उहाँले भन्नुभयो यो हाम्रो अनुभव हो, अब यसलाई कपी गर्नुहोस् भनेर म भन्दिनँ, जे यहाँ सुन्नुभयो सिक्नुभयो यहीँ बिर्सिनुहोस्, आफ्नो मुलुकमा गएर मुलुक बुझेर मार्क्सवादको गाइड अनुसार काम गर्नुहोस् भनेर नै उहाँले भन्नुहुन्थ्यो। त्यस कारणले अब यो त्यसपछि भनौँ न लेनिनवादपछि अहिले पनि अब जतिसुकै विज्ञान प्रविधिको विकास भए पनि सामाजिक विकासको क्रम कोणबाट हेर्नु भने दुनियाँ अहिले पनि साम्राज्यवाद र सर्वहारा क्रान्तिकै युगमा छ। आहुतिजीले जे भने पनि हो, विज्ञान प्रविधि बढे, अटोमेसन बढ्यो, अब आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आयो, थोरै मान्छेले धेरै काम गर्ने आयो, कुरा साँचा हुन्।
तर पनि सोसाइटीमा लाई हेर्ने मार्क्सवादी दृष्टिकोण के हो भने मार्क्सवाद उत्पादनको क्रममा मान्छे कस्तो सम्बन्धमा बस्छ त्यसलाई उत्पादन सम्बन्ध भन्छन्, त्यसले वर्ग जन्माउँछ। हुन त बिचमा हामीले देशका जातीय अन्तर्विरोध, क्षेत्रीय अन्तर्विरोध, वर्गीय अन्तर्विरोध, जातपातीय अन्तर्विरोध, मैले जातपातीय भनेको बाहुन छेत्री वैश्य शूद्रकोलाई भन्छु, जातीय भनेको राई लिम्बू मगर तामाङ गुरुङ खस मधेसीकोलाई भन्छु, जातीय इथनिक, जातपातीय कास्ट। हाम्रो नेपालीमा चाहिँ जाति जाति भन्दा झन् दुईवटालाई भ्रम पुग्छ, जात र जाति। जात भनेको वर्ण व्यवस्थाको जात। त यसमा हाम्रै कम्युनिस्ट आन्दोलनले पनि यसमा पुरा ध्यान दिएन, हामीले बढी वर्गीय कुरा ध्यान दियौँ। पछि त्यो अरू अन्तर्विरोधहरू, वर्गीय अन्तर्विरोध, जातीय इथनिक अन्तर्विरोध, अब लिङ्गीय अन्तर्विरोध, क्षेत्रीय अन्तर्विरोध पनि प्रकट भएर आए। अब हामी नेपालका मार्क्सवादीहरूले पुष्पलालदेखि लिएर अहिले हामी जो जति यस मार्क्सवादी आन्दोलनका स्टुडेन्ट छौँ, हामीले सुरुमै जम्मै कुरा हेरेनौँ। यो मार्क्सवादको दोष होइन, हाम्रो दोष हो। त एउटा कुनै विषयमा एउटा विरोध हुन्छ भन्दैमा अरू विरोध हुँदैनन् भन्ने होइन नि, तर मूल विरोध चाहिँ वर्ग विरोध हो। त यो साथसाथै जातीय, जातपातीय, लिङ्गीय, क्षेत्रीय पनि अन्तर्विरोध हुन्थे। त्यतापट्टि हाम्रो कम्युनिस्ट आन्दोलनले पर्याप्त ध्यान दिएन। सोसाइटी ओपन हुँदै गएपछि बिस्तारै 46 सालपछि, 62 63 सालपछि यो कुरा धेरै ओपन भयो र यी जातीय पहिचानका कुराहरू, वर्गीय मुक्तिका, वर्ण मुक्तिका कुराहरू, दलित मुक्तिका कुराहरू, महिला मुक्तिका कुराहरू झन् प्रखर ढङ्गले उत्पन्न भएका हुन्। अब यी उत्पन्न भए भनेर अब मार्क्सवादलाई नै बदल्ने ठाउँमा पुग्नु हुँदैन। मैले आहुतिजीको लेख पनि पढाएको छु एक दुईवटा, उहाँले भन्नुहुन्छ वर्ग वर्ण चाहिँ वर्ग बन्नको लागि निर्णायक हो भनेर उहाँले लेख्नुभएको छ। वर्ग भनेको बेग्लै चिज हो जो उत्पादन गर्ने क्रममा मान्छेको बिचमा हुने सम्बन्धलाई भन्छ। त्यसले स्वाभाविक छ वर्ण व्यवस्थाले त्यसलाई प्रभाव पारेको छ। उहाँले भने जसरी दलितहरू धेरै तल्लो वर्गमा छन्, किसानहरू, भूमिहीन किसानहरू, गरिब किसानहरू धेरै छन्। यो वर्ण भएको कारणले पनि धेरै दलितहरू त्यस्तो भएका हुन्। तर यसले यो होइन कि वर्णले त्यही कारणले वर्ग बन्यो, होइन। वर्ग भनेको एउटा त्यो सोसियो इकोनोमिक डिभिजनको कुरा हो, सबैले बुझ्नुपर्छ। यदि मार्क्सवादलाई मान्छौँ भने, अब मार्क्सवाद नमानिकन कुरा गर्ने हो भने त बेग्लै कुरा हो। मार्क्सवाद मान्ने हो भने वर्ग चाहिँ यो इकोनोमिक फर्मेसन हो। उत्पादनको क्रममा मान्छेको बिचमा सम्बन्ध हुँदा जुन सम्बन्धमा रहेका मान्छेहरू एउटा वर्ग हुन्छन् र हाम्रोमा पनि यसले वर्ण व्यवस्थाले पनि वर्ग फर्मेसनलाई मद्दत गरेको छ। अब लिङ्गीय विभेदले पनि यसमा असर गरेको छ। गरिब हुन, उत्पीडित हुनेमा महिलाहरू बढी परेका छन्, यो पनि हो। अब यसमा जातीय विभेद, जस्तो पृथ्वीनारायण शाहको एकीकरणपछि खसहरू नै प्रमुख भए। यद्यपि पहिलेको राज्य सञ्चालनभन्दा पृथ्वीनारायण शाहको बेलाको राज्य एकीकरण चाहिँ मोर इन्क्लुसिभ थियो। मैले पुग्ने अब त्यस्तो भएकोले गर्दा यसरी भन्नु यो छ होइन, यो त्यसले गर्दा वर्गलाई, इकोनोमिक फर्मेसनलाई यी अरू कुराहरूले प्रभाव पारेका छन्। तर त्यसले वर्ण व्यवस्थाकै कारणले वर्ग भयो भन्ने निचोडमा पुग्नु हुँदैन। त्यस्तै अब क्षेत्रीय विभाजन विभेदले, अरू विभेदले पनि त्यसमा असर गरेको छ। अब त्यस्तै मैले भनौँ लास्टमा कि यसो गर्दै अरू विभिन्न मुलुकमा मार्क्सवादलाई प्रयोग गर्ने क्रममा अरू त्यसका आफ्ना आफ्ना मुलुकका भेरिएसन्सहरू देखा परे। माओ सेतुङ थर्ड देखे जस्तै कोरियामा किम इल सुङिजम अथवा जुचे विचार भन्ने ल्याए, अब भियतनाममा होचिमिनले आफ्नै ढङ्गले गरे, क्युबामा कास्ट्रोले आफ्नै ढङ्गले गरे, तिनका आफ्नै ढङ्गका भेरिएसन्सहरू हुन्। र अहिले जुन ढङ्गले विज्ञान प्रविधि बढेर शोषणका रूपहरू बदलेका छन्, अब शोषित पीडितका आन्दोलनका रूप पनि बदलेका छन्। तर के भने यो सोसाइटी बदल्यो भन्ने कुरा होइन, अथवा भने यो मार्क्सवाद आउटडेटेड भयो, पुरानो भयो, यो चाहिँ सबै समेट्दैन, यो एकाङ्की भयो भन्ने कुरा चाहिँ यो मार्क्सवादलाई नबुझ्नु हो। मार्क्सवादले यदि 100 वर्ष अगाडि मार्क्सवादमा फलानु फलानु कुरा थिएनन् र आज देखिएको कुरा छ भने त्यो आज देखिएको कुरालाई मार्क्सवादमा राख्ने काम हाम्रो हो। मार्क्सको पालोमा थिएन त हाम्रो पालोमा आयो, हामीले त्यसलाई मार्क्सवादमा समावेश गर्छौँ, किनभने आजको मार्क्सवादी रिफ्लेक्सनमा आजका कुराहरू पर्छन् नि त। त्यस कारण मार्क्सवाद पुरानो भयो, यो चाहिँ एकाङ्गी छ, यो अपूर्ण छ भनेर आरोप नलगाउनु पहिले त मार्क्सवादै नबुझ्नु हो। मार्क्सवादप्रति एउटा आग्रह पाल्नु हो, कुनै एउटा वस्तु विशेषमा प्रेम बसेर मार्क्सवादलाई चाहिँ अलिक घृणा गर्ने जस्तो, त्यसलाई किनारा पार्ने जस्तो हो। त्यस कारण त्यो होइन। मार्क्सवाद सतत परिवर्तन भइरहेको छ, यो मूल कुरा छोडेको छैन, यसमा थपिरहेका छन्, परिमार्जन भएको छ, इनरिच भएको छ, अङ्ग्रेजीमा समृद्ध भएको छ। यो गर्ने काम हाम्रो हो।
मार्क्सको पालामा उहाँले, लेनिनको पालामा उहाँले, माओको पालामा उहाँले, अरूको पालामा उहाँले, अब हाम्रै पालामा पुष्पलालले गर्नुभयो। अब अहिले हामी चाहिँ मोहन वैद्यजी हुनुहुन्छ, मोहन विक्रम छौँ, हामी छौँ, हामीले छुटेका कुरालाई नेपालको मार्क्सवादमा राख्ने काम हाम्रो हो, परेको छैन भने पार्ने हो, त्यो एकाङ्गी होइन। त्यस कारण मार्क्सवादलाई धेरै धारे हात लगाउनुको कुनै औचित्य छैन भन्ने लाग्छ। अब लास्टमा मैले एक मिनट समय मैले यो अर्को विषय प्रवेश गरेर टुङ्ग्याइदिन्छु। एउटा कुरा के हो भने यो मार्क्सवाद त अब यसरी विकसित भयो, यो परिवर्तनशील छ, यो अहिले पनि भाइटालिटीपूर्ण छ। र मैले अब क्रान्तिको कुरा, मार्क्सवादलाई लेनिनदेखि लिएर जम्मैले तपाईँ हामीले पनि हाम्रै ओठमा झुन्डिएको एउटा कुरा के हो भने मार्क्सवाद भनेको is a guide to action, not a dogma. मार्क्सवाद गायत्री मन्त्र होइन, यो मार्गदर्शक हो भन्ने सबैले भन्छ। त्यही कारण मार्क्सवादलाई आफ्नो आफ्नो परिवेशमा लागू गर्नुपर्छ। जस्तै लेनिन मार्क्सले नै युरोपमा क्रान्ति हुन्छ भन्थे, लेनिनको टाइममा रुसमा क्रान्ति भयो। त्यो मार्क्सवाद खराब भएको होइन नि त, परिस्थितिमा परिवर्तन भयो। अब मार्क्सवादी आँखाले हेर्दाखेरि विकसित मुलुकमा होइन पछौटे मुलुकमा हुने उहाँले देख्नुभयो। त मार्क्सवाद खराब भएको होइन त, मार्क्सवाद परिस्थिति चेन्ज भयो, मार्क्सवादको विश्लेषण विकसित भयो, त्यसले झन् ब्याकवर्डमा गयो, चिनमा क्रान्ति भयो, अरू मुलुकमा क्रान्ति भयो। त्यही कारण मार्क्सवाद चाहिँ डोगमा होइन। र वास्तवमा भन्ने हो भने यो त्यसपछि माओसेतुङ हुनुभयो जसले मार्क्सवादलाई लोकलाइज गर्नुभयो। अब त्यसपछि अब मार्क्सवाद लेनिनवादलाई स्थानीयकरण, माओसेतुङले अघि मैले भनिसकेँ स्थानीयकरण गर्नुभयो, त्यो माओसेतुङ थटको रूपमा आयो, त्यहाँ जुचेको आइडियाको रूपमा आयो, भियतनाममा होचिमिनको नेतृत्वमा भएको चाहिँ क्रान्ति, फिडल क्यास्ट्रोको क्रान्ति, ती फिडल क्यास्ट्रोको क्रान्ति यहाँ नेपालमा नकल हुँदैन, त्यो झुकिएर भएको संयोगले भएको पनि क्रान्ति छ। म त्यतापट्टि अहिले जान चाहन्न। साम्राज्यवाद चाहिँ जानकार नभएको बेलामा ब्यातिस्ताको भ्रष्टाचार विरोधमा उसले पनि साथ दियो, भरे त तिनीहरू मार्क्सवादी कम्युनिस्ट देखा परे। त्यो आफ्नो आफ्नो परिस्थिति परिवेश बेग्लै छ, त्यस कारण मुलुक अनुसार क्रान्तिको प्रयोग हुन्छ। र जुन मुलुकमा मैले देखेको जुन मुलुकका कम्युनिस्ट नेताहरू सृजनशील छन्, आफ्नो मुलुकको वस्तुस्थिति, आफ्नो मुलुकका विशिष्टतालाई चिन्छन् र त्यहाँ मार्क्सवादलाई जोड्न सक्छन्, त्यहाँ क्रान्ति भयो। जहाँ त्यो गर्न सक्दैनन् क्रान्ति भएन। हामी जन्मेर दुई तिन पुस्ता कम्युनिस्ट सिद्धिए पनि क्रान्ति हुँदैन। यदि त्यो कुनै मुलुकको कम्युनिस्टले आफ्नो मुलुकलाई चिन्दैन र मार्क्सवादलाई आफ्नो मुलुकमा कलमी गर्न सक्दैन भने तिन चार पुस्ताले पनि क्रान्ति हुँदैन। यो कुरा बुझे हुन्छ। त्यस कारणले माओसेतुङले त्यसो गर्नुभयो। अब म लास्ट टाइममा चिनमा जाँदा उनीहरूले मलाई त्यो येनानको छेउमा एउटा गाउँमा लगे। हामी धेरै थियौँ दक्षिण एसियाका मान्छेहरू। त्यहाँ उनीहरूले एउटा चर्चमा यहाँ मिटिङ भएको थियो, यो चिना कम्युनिस्ट पार्टीको छैटौँ केन्द्र कमिटीको छैटौँ पूर्ण बैठक भएको ठाउँ हो, यो ऐतिहासिक ठाउँ हो भनेर उनीहरूले व्याख्या गरे, एउटा कार्यपत्र देखाए। उनले के भन्दा यही ठाउँमा हो माओसेतुङले भन्नुभयो कि मार्क्सवाद लेनिनवादलाई चिनियाकरण गर्नुपर्छ, यसलाई लोकलाइजेसन गर्नुपर्छ। र त्यसो गर्दा तपाईँहरू हामी सबैले मार्क्सवाद लेनिनवादलाई त्यसको गुदी कुरालाई बुझ्न गहिरो अध्ययन गरौँ। दुई, चिनियाहरूको हिस्ट्री पढौँ, चिनको हिस्ट्री पढौँ, कसरी आयो र अहिले कसरी लड्दैछौँ, र अहिले तत्काल जापान विरोधी युद्ध जुन चलिरहेको छ त्यसको हिस्ट्री पढौँ। यसरी मार्क्सवादलाई चिनियाकरण, चिनिसाइजेसन अफ मार्क्सिजम गर्न सकिन्छ। पछि 47 सालको 46 सालमा उनीहरूले जुन एनानमा सातौँ महाधिवेशन गरे त्यसमा यो कुरालाई उल्लेख गरेको छ। र उनीहरूले त्यो छैटौँ केन्द्रीय कमिटीको छैटौँ पूर्ण बैठक जुन त्यो गाउँको एउटा चर्चमा भएको थियो हलमा, त्यो हलमा हामी पनि गएका थियौँ, त्यसलाई उनीहरूले त्यहाँ उद्धरण गरेको देखाउँथे। त्यस बेला माओसेतुङले बोलेका कुराहरू पनि त्यहाँ लेखेर राखेका थिए। यस प्रकारले उनीहरूले आफ्नो मुलुकमा गरे। अब जहाँसम्म अब हाम्रो कुरा गरौँ, हामीले यहाँसम्म आयौँ, 70 वर्ष गुजार्यौँ, हाम्रो अवधिमा तिन तिनवटा राजनीतिक परिवर्तन भए, तर पनि क्रान्तिको लक्ष्य चाहिँ हाम्रो नजरबाट टाढै छ। मार्क्सवादको दोष हो कि हामीले नेपालमा मार्क्सवाद प्रयोग गर्ने ढङ्ग नजानेको? नलडेका भन्ने भने ल 7 सालमा त हामी भर्खर जन्मेका थियौँ, थोरैले लडे, दुई चारजनाले लडे होलान्, त्यस बेलै जन्माएर आउने कुरो त सम्भव थिएन। अब 46 सालमा अलि धेरै थियौँ, अब त्यस बेला पञ्चायत फाल्ने कुरामै केन्द्रित भयो, त्यो पनि नयाँ जन्माएर जाने कुरा भएन। पछिल्लोचोटि महेन्द्र वैद्यजीहरूले 52 सालदेखि बन्दुक उठाउन थाल्नुभयो एउटा गणतन्त्र भनेर, अनि भित्र बस्दा अप्ठ्यारो हुन्छ भनेर इन्डियामा गएर हेडक्वार्टर उहाँ राखेर लड्न सुरु गर्नु। 15-16 हजार शहीद भए मानिसहरू क्रान्तिकै नाममा। अब क्रान्ति पुरा भए पनि नभए पनि ती जो जो शहीद भए क्रान्तिको नाममा शहीद भए, परिवर्तनको नाममा शहीद भए। तर भोलि यत्रो बलिदान गर्दा पनि कम्युनिस्टहरूले यत्रो हिम्मत, वीरता, यत्रो शौर्य देखाउँदा पनि प्राप्त भएन। किन? कम्युनिस्टले नलडेर हो, ज्यान नभगाएर नफालेर हो। र तिन तिनचोटि परिवर्तन भयो। सबै परिवर्तनका उस्तै उस्तै कुरा छन्। सबै परिवर्तनमा इन्डियाको रोल छ। 7 साल, 46 साल, 63 सालमा, 46 सालमा थोरै थियो। हरेक परिवर्तनमा केही न केही पाइएको छ। 7 सालमा राणा फालेर केही उपन्यास आयो, 46 सालमा निर्दल गरेर बहुदल आयो, 63 सालमा 52 सालदेखि सुरु गरेको माओवादी आन्दोलन चाहिँ जगमा बसेर जुन आन्दोलन भयो, दोस्रो संयुक्त आन्दोलन, त्यसले राजै फालेर यो लोकतन्त्र ल्यायो, समावेशी लोकतन्त्र ल्याइदियो। यसले पहिचानको कुरा गरेर यद्यपि संविधानले मानेको छैन, आदि इत्यादि कुराहरू केही पनि आएका छन्। साथसाथै तपाईँ हेर्नुहोस्, हरेक ठाउँमा ठालु भारत भएको छ र हरेकचोटि उसैको हस्तक्षेप भएको छ। खालि 46 सालमा चाहिँ धेरै कारणले गर्दा उनीहरूको हस्तक्षेप कम भयो, किन बिपीले भारत छोडेर नेपाल आएका थिए। अब त्यस बेला वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएका थिए, पहिलेको कुरा स्मरण थियो। त्यस बेला 46 सालमा जनआन्दोलन गर्ने बेलामा त्यस बेला नेकपा माले नै थियो। त्यस बेला भारतले हामीलाई राजाको विरुद्धमा सशस्त्र सङ्घर्ष गर्ने भए हामी सबै थोक सहयोग गर्छौँ, के गर्छौँ भनेर सोधे, हामीले हुँदैन भन्यौँ। हामीले नै हो हुँदैन भनेको। यो 46 सालको मङ्सिर ललितपुरमा भएको बैठकमा हो। कुरो प्रस्ताव ल्याउने अब हाम्रो त्यस बेला परिषद मेम्बर अलिकति हाम्रो रौतहटको एउटा मुसलमान साथी हुनुहुन्थ्यो, अहिले मैले बिर्सेँ नाम भन्न बिर्सेँ मैले, उहाँले ल्याउनु भयो। मदन भण्डारी महासचिव भर्खर हुनुभएको थियो। छलफल गरेर हामीले नलिउँ, किनभने यो भिक्षा मागेर भोज गर्ने जस्तो कुरा हो। अब हामीले उनीहरूको हतियार लिएर लड्यौँ र भोलि उनीहरूले भने जस्तो कुरा गरेनौँ भने कि त उनीहरूले हतियार उनीहरूले फिर्ता लिन्छन् र हामीले यता घुँडा टेक्नुपर्छ। त्यही कारण यो यसरी जाने हो भने कि यता घुँडा टेक्ने कि उता घुँडा टेक्ने हुन्छ, यस्तो गर्नु हुँदैन भनेर हामीले गऱ्यौँ। उहाँहरू बाहिर जानुभयो 96 सालमा, 2002सम्म उहाँहरू बस्नुभयो। दाङको हमला भएर पर्याप्त हतियार उहाँहरूसँग भएपछि, यति भएपछि राजालाई फाल्न सकिन्छ र अब किन यहाँभन्दा बढ्न दिने, बढ्यो भने अब मोहन वैद्य प्रचण्डहरू प्रभाकरण हुने हुन् कि भिन्डरवाले हुने हुन् थाहा छैन। त्यस कारण लगाम लगाएर 12 बुँदेपछि यहाँ आउनु पर्यो। र त्यस बेला स्थिति कस्तो भयो भने कुनै न कुनै एउटा डेमोक्रेटिक कन्ट्रीले माओवादी आतङ्ककारी होइन, यो चाहिँ राजनीतिक शक्ति हो भनेर साँची नबसिकन पिस एन्ड डेमोक्रेसीमा आउनै नसक्ने स्थितिमा भारतले साँची बसे बापत यति धेरै भारी बोकाएर पठायो कि त्यसबाट अहिले पनि हामी मुक्त भएका छैनौँ। अब म के भन्न चाहन्छु भने तिन तिनचोटि उस्तै ढङ्गले जुन परिवर्तन भएको छ, त के यो नीति नभएर लड्न नसकेर डरले छुलछुल भएर यस्तो भएको हो? त यस्तो जो भएको छ भने हाम्रो परिवेशमा केही समस्याहरू छन् कि, हाम्रो वस्तुगत स्थिति के हो, हाम्रा विशिष्टताहरू के हुन्, के कारणले यस्तो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अहिले मैले यति नै भन्छु, बुझ्नुपर्छ। अब हामीले केही ज्ञानहरू केही यसलाई हेरेर हामीले भन्यौँ नेपालका 5वटा विशिष्टता र एउटा परिवर्तनको एउटा विशिष्टता रहेछ। म अहिले भन्दिनँ लामो कुरा, मैले धेरै मिचे जस्तो हुन्छ। हाम्रा विशिष्टताहरू छन् र हामीले यति लडेर केही परिवर्तन ल्याए पनि वास्तवमा हामीले मुलुकलाई अझै चिनेका छैनौँ। त्यस कारण अहिले पनि वैद्यजीहरू भन्छ, अहिले अब भर्खरै उहाँहरू सबै सिङ्गो माओवादी पार्टी थियो, भूमिगत हुनुहुन्थ्यो, त्यस बेला उहाँहरूको शक्ति 100 थियो भने अहिले नेकपा माओवादी क्रान्तिकारीको 10 पनि छैन। अनि भन्नुहुन्छ अहिले नै नयाँ जनवाद ल्याउँछु भन्नुहुन्छ उहाँहरू। यो केपी ओलीको सरकारको विकल्प नयाँ जनवादी गणतन्त्र। भनेपछि यो राजनीतिक जो विषय गर्नुहुन्छ हो, नयाँ जनवादी गणतन्त्र हाम्रो लक्ष्य हो, तर अहिले के हो भन्ने विषयमा कार्यनीति भनेको अहिलेको परिवेशले के गर्न सक्ने त्यो कुरालाई निर्धारण गर्ने हो। त्यही कारण हामीले मलाई भन्छ मार्क्सवाद प्रयोग गर्न हामीले ढङ्ग पुग्यौँ, हामीले हाम्रो मुलुकलाई बुझौँ, हाम्रा विशिष्टतालाई बुझौँ र हिजो 70 वर्षका सफलताबाट प्रेरित हौँ, असफलताबाट शिक्षा लिउँ र बाटो खोजौँ। मलाई लाग्छ त्यसो गर्न सक्यौँ भने अहिले पनि सम्भावना छ। हामीले बहस ती विषयमा केन्द्रित गरौँ, जाउँ र हामीले यो अहिले जुन ढङ्गले केही साथीहरू सबै जनवादी क्रान्ति कुरा हो भन्दैछन्, अब मैले भनिनँ, त्यो उहाँहरूले जे जे भन्नुभएको छ, जनवादी क्रान्ति भयो, सामन्तवाद सिद्धियो, पुँजीवाद हाबी भयो, अब शान्तिपूर्वक समाजवाद आउँछ र यो हामी स्वतन्त्र सार्वभौम भयौँ भनेर अस्ति त्यो 75 सालको जेठ 3 गते जो नेकपाले आफ्नो अन्तरिम राजनीतिक रिपोर्टमा लेखेको छ, सबै अवास्तविक र अमार्क्सवादी कुराहरू छन्। अब यी कुराहरूलाई चिरेर जाने हो भने हाम्रो बिचमा गम्भीर छलफल बहस।